आदरणीय दिदीबहिनी दाजुभाइहरूमा म आफ्नो हार्दिक अभिवादन टक्राउन चाहन्छु। विषय व्यक्तिको हुन्छ, व्यक्तिको विषय हुन्छ। म यो भिडियो तपाईहरूलाई किन बनाइरहेकै छौँ र बनाएर किन राखेका छौँ, यसको सोच विचार सामाजिक र मानवता र औपचारिक र कानुनी चारवटा बाटोमा जुन तपाई रोज्नुहोस्, यसको उच्चारण र विश्वासका साथ तपाईहरू फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोस्। मैले के भन्न गइरहेको छु ध्यानपूर्वक सुन्नुहोस् है। यसमा अपराध अनुसन्धानले पनि को काम गर्छ र अर्को सत्य र तथ्य र तेस्रो कानुनी अधिकार व्यक्तिको, यी चारवटा कानुनी अधिकार र व्यक्तिको अधिकार, मतलब उसले दिएको मैले लिएको अथवा हामी सबैजना लिएकोमा यो चारैवटामा तपाईहरू विश्वास कसरी गरिदिने र कसरी नगर्ने यो सबै प्रक्रिया तपाईहरूलाई अब यो भिडियोमा तपाईहरू सुन्नु र बुझ्नुहुन्छ। हरिहरपुर बिर्ता कालिकामाई 3 गाउँपालिका को दक्षिण टोल पुल चौक से दक्षिण आ सिंचाई नहर से पश्चिम, भेड़िहारी जाए वाला रोड से पूर्व, सुखलगिरी से उत्तर, पुल चौक दक्षिण टोल में हमर जगह बा। वो जगह पर अपने सब नजर डालेम, देखेम जे सत्य र तथ्य र खोज्ने र बोल्ने र झगडा नझगड्ने र दिने नदिने भनेर यो सबैको कुरो चाहिँ तपाईहरूको हातमा मात्रै होइन, तपाईहरूको अधिकार पनि हो। म मिच्न र हरप्न मलाई आउँदैन, म बाँच्नका लागि नै आएको हो। बाँच्ने जेलसम्म जति बाँचे भने म बाँच्छु, तर तपाईहरू सम्पूर्ण यो समाजवासीको लागि बाँच्न मजा र बचाउने मजा म जति जिन्दगीको मजा छ त्यति म चाहिँ जोगाउने तर्फको मजामा मैले देखिएन। मेरो खुसी त्यसमा छैन। मेरो खुसी तपाईहरूको अधिकार दिलाउने र तपाईहरू पाउने दुवै मिल्नुपर्छ, दुवै मिल्नुपर्छ। मिलेन भने हाम्रो गाउँमा सिस्टम र परिवर्तन, सिस्टम भनेको परिवर्तन यस्तो भयो सिस्टम कि ताकि परिवर्तन नै मारिदियो हाम्रो यो समाजबाट। के सबैभन्दा भद्रगोल शिक्षा छ, दोस्रो स्वास्थ्यको छ, तेस्रो व्यवस्थाको छ, चौथो इन्साफै छैन। त हामी के को लागि पढिरहेछौँ, किन लगानी लगाइरहेछौँ? आ भन्छौँ मुखमा छोरा छोरा, पढ्यो कति धेरै, आ गर्यो के त? यो तपाईहरू नै विचार गरिदिनु। म यो आफ्नो दुई शब्द यही म भन्न चाहन्छु, ताकि तपाई जहाँबाट यो भिडियोलाई हेर्नुहुन्छ र बुझ्नुहुन्छ र बुझिदिनुहोस्। मेरो आत्मसाथ विश्वास म गर्दैछु, तपाईहरू एक पटक हरिहरपुर गएर दक्षिण टोल पुल चौकको 3 कुनाको भाग जहाँ बेरी र बिजुलीको पोल छ सोलरवाला हो, त्यही सेम जग्गा हो। रोडदेखि पूर्व, नहरदेखि पश्चिम, पछाडिको घरदेखि उत्तर, पुल चौकदेखि दक्षिण दिशामा बीच टापुमा छ त्यो जग्गा। त्यो तपाईँहरू हेरिदिनुहोस् र बुझिदिनुहोस्। म यसको लागि आफ्नो हार्दिक अभिवादन म टक्राउन चाहन्छु। तपाईँहरू एकपटक गएर बुझिदिनुहोस्। यो हरिहरपुरवासी मात्रै होइन, कालिका गाउँपालिका सम्पूर्ण 1 देखि 5 नम्बर वार्डसम्म जनता, अभिभावक, अधिकारी एकपटक त्यहाँ हेर्नुहोस्, यो भिडियो कसको हो र किन बनाएको हो, यो कुरोमा तपाईँहरू ध्यान दिएर कमसे कम आफ्नो जिन्दगीमा एउटा टेक्नोलोजी र सूचना प्रविधिको अनुसार गएर हेरौँ, बुझौँ, यो कतिको सत्य तथ्य रहेछ भनेर एउटा अधिकारीको अधिकार र लिने व्यक्तिको अधिकार र दिने संविधान अनुसारको भइरहेछ कि छैन, का पता मेरै मान्छे मेरै हक खोसिरहेछ कि भनेर एकपटक अनुभव गर्नुहोस्। म यही दुई शब्द आफ्नो भन्दै म बिदा चाहन्छु। हस्त, जय मधेस, जय नेपाल।